हेलो अनि स्वागत छ तपाईहरु सबैलाई मेरो च्यानल अजय वेब टिप्समा। साथीहरु, म तपाईहरुलाई आज चाहिँ तपाईको भोटर आइडी छ कि छैन भनेर चेक गर्न र यदि भोटर आइडी छैन भने तपाईहरुले भोटर आइडी कसरी प्री रजिस्ट्रेसन गरेर बनाउन सक्नुहुन्छ भनेर म सिकाउन गइरहेको छु। अब चुनाव आउन लागिसकेको छ साथीहरु, तपाईहरुले भोटर आइडी बनाएर राख्नु होला, रजिस्ट्रेसन गरेर राख्नु होला, एकदम काम लाग्ने चिज हो। भोट गरेर हामीले जसरी भए पनि बालेनलाई प्रधानमन्त्री बनाउनुहुन्छ साथीहरु है। त्यही भएर तपाईहरु चाहिँ गुगलमा गएर सर्च गर्नुहोस्, भोटर लिस्ट नेपाल लेखेर सर्च गर्नुहोस्। भोटर लिस्ट नेपाल लेखिसकेपछि मतदाता नामावली ठेगाना अनुसार लेख्छ, यसमा पहिलोमा क्लिक गर्नु होला। ल, अब त्यसपछि तपाईहरुले आफ्नो प्रदेश छान्नुहोस्, जिल्ला छान्नुहोस्, गाउँपालिका छान्नुहोस्, वडा नम्बर छान्नुहोस्, मतदान केन्द्र कहाँ हो छान्नुहोस् र सबमिट गर्नुभयो भने तपाईँको भोटर आइडी बनेछ कि बने छैन भनेर थाहा हुन्छ। तर यदि यसमा नाम छैन, तपाईँले कहिले पनि भोटर आइडी बनाउनु नै भएको छैन भने तपाईँहरू के गर्ने भन्ने विषयमा म जानकारी दिन गइरहेको छु। अब यो चाहिँ के छान्ने हो भने तपाईँको आफ्नो प्रदेश छान्ने, जस्तो मेरो हेर्नुहुन्छ भने कर्णाली प्रदेश भयो, कर्णाली प्रदेशको पनि त्यसपछि जिल्ला भनेको सुर्खेत भयो, गाउँपालिका नगरपालिका भनेको छ, वीरेन्द्रनगर नगरपालिका भयो, वडा नम्बर 13 र मतदान स्थल अनि नेरामावि करेखोला भनेर सबमिट गर्ने हो भने मेरो नेम लिस्ट भनेको चाहिँ यहाँ देखाउँछ साथीहरू, यहाँ मेरो नेम लिस्ट देखाउँछ। यसमा मेरो नेम लिस्ट छ। जस्तो नेक्स्ट गरेँ, 3 नम्बरमा नेम लिस्ट छ मेरो। ल यहाँ देख्न सक्नुहुन्छ, यहाँनिर यो छ, यी 23 नम्बरमा छ, यी अजय सुवेदी भनेर जयप्रसाद बसन्ती भनेर यहाँ ट्याग देखायो होइन। अब यो मेरो भोटर आइडी पहिल्यै छ। अब तपाईँहरूलाई भोटर आइडी नभएको खण्डमा के गर्ने भने तपाईँहरू गुगलमा गएर के सर्च गर्ने त भन्दाखेरि भोटर आइडी भनेर सर्च गर्ने, भोटर आइडी नेपाल लेख्ने है, भोटर आइडी नेपाल लेख्ने साथीहरू है। अब हेर्नु होला, भोटर आइडी नेपाल लेख्ने, त्यसपछि यहाँ जाने इलेक्सन कमिसन नेपालमा जाने, अनि त्यसपछि चाहिँ माथि यो मतदाता नामावली प्री रजिस्ट्रेसन र अद्यावधिक लेखेको छ, यसमा क्लिक गर्ने। त्यसपछि तपाईँहरू चाहिँ त्यो रजिस्टर गर्ने पेजमा जानुहुन्छ। यसमा चाहिँ नयाँ दर्ता भनेको छ, नयाँ दर्ता गर्नेले यहाँ क्लिक गर्ने हो है। मतदाता नामावलीमा नयाँ नाम दर्ता गराउनको लागि भनेको छ, यहाँ क्लिक गर्ने। त्यसपछि तपाईँको मोबाइल नम्बर हाल्ने है, मोबाइल नम्बर हाल्ने। मोबाइल नम्बर चाहिँ मैले अब कुनै एउटा हालेर म देखाउँछु। मेरो रजिस्टर भइसकेको छ, तैपनि म तपाईँलाई देखाउनलाई यो म गर्दैछु। च्यानलमा जोडिनु होला, सब्सक्राइब राख्नु होला। अनि त्यसपछि कोड आउँछ साथीहरू है, कोड आउँछ, ओटिपी नम्बर आउँछ। तपाईँको जुन नम्बर तपाईँले त्यहाँ हाल्नुभयो त्यसमा चाहिँ कोड आउँछ, कोड आउँछ, एकछिन टाइम लिन्छ। कोड आयो कि आएन भनेर चेक गर्ने आफूले। त्यसपछि कोड आयो, यो अब 4993 भनेर यसरी कोड आयो। मैले हाल्ने बित्तिकै यो भेरिफाई भयो, भित्र गयो है, भित्र गयो। ल, मैले हाल्ने बित्तिकै भित्र गयो। अब त्यसपछि नयाँ दर्ता यहाँ लेखेको छ साथीहरू है, नयाँ दर्ता, यो नयाँ दर्तामा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि यो सर पढ्नु होला एकपटक, यो मैले पढिसकेको कारणले गर्दाखेरि मैले पढ्नु पर्ने जरुरी भएन, तपाईँहरूले पढ्नु होला। त्यसपछि पढिसकेपछि टिक लगाउनु होला र सुरु गर्नुहोस् भन्नेमा दबाउनु होला। त्यसपछि स्थायी ठेगाना भनेको छ, आफ्नो स्थायी ठेगाना सर राख्नु होला, डिटेलहरू भर्नु होला। स्थायी ठेगाना कहाँ हो होइन, त्यसपछि जिल्ला कुन हो, नगरपालिका गाउँपालिका के हो, वडा नम्बर के हो र मतदान कहाँ गर्ने, आफू गएर भोट हाल्ने ठाउँ कहाँ हो, आफ्नो भोट हाल्ने केन्द्र, त्यो छान्नु होला। छानिसकेपछि यो अर्को भन्नेमा ट्याक्क दबाउनु होला अथवा सेभ ड्राफ्ट। अब यदि मानौ तपाईँले यति मात्रै भर्नुभयो, यो व्यक्तिगत विवरण चाहिँ म बेलुका आएर भर्छु भनेर भन्नुहुन्छ भने त्यस्तो अवस्थामा यो सेभ ड्राफ्टमा दबाउने, पछि फेरि यो वेबसाइटमा आउनुभयो भने तपाईँको अटोमेटिक यसैबाटै भर्न सक्नुहुन्छ। अहिले चाहिँ अर्को दबाउँछु म। व्यक्तिगत विवरण भनेको छ पहिलो नाम हाल्ने, मतदाताको नाम नेपालीमा हाल्ने, त्यसपछि बिचको नाम हाल्ने, थर हाल्ने, बिचको नाम छ भने हाल्ने, नत्र भने थर हाल्ने, थर टाइप गर्ने। त्यसपछि मतदाताको नाम अङ्ग्रेजीमा भनेको छ फर्स्ट नेम राख्ने, मिडल नेम छ भने राख्ने, नत्र भने लास्ट नेम राख्ने, पति पत्नीको नाम छ भने राख्ने, बाबुको नाम, आमाको नाम, त्यसपछि नाम थर दुईवटा राख्नुपर्छ है, यहाँ थर पनि छ, बाजेको नाम अनि आफ्नो महिला पुरुष के हो, telephone number, mobile number, email ठेगाना, त्यो राखेर अर्को गर्ने। अर्को गरिसकेपछि यो यति भर्नु अब केही गाह्रो भएन, तपाईँले भरिहाल्नुहुन्छ। त्यसपछि नागरिकताको विवरण भनेको छ, तपाईँले नागरिकता नम्बर हालिदिनुपर्छ, अरू केही पनि गर्नु पर्दैन। नागरिकताको नम्बर हाल्ने, फोटो राख्ने लगायो भने फोटो राख्ने अगाडि पछाडिको। अनि अपाङ्गता रहेको भए भनेको छ, अपाङ्गता छन् कोही भनेपछि अपाङ्गताको कन्डिसनमा त्यो हुने भयो। तपाईँ म सबै डिटेलमा भरेर देखाउँछु, म चाहिँ सबै ब्लर गर्छु यसलाई है, भिडियोमा चाहिँ म ब्लर गर्छु। अनि अर्कोमा दबाउने होइन, पहिलो नाम भनेको छ, ल यो राखेँ मैले, नेपालीमा भनेर रहेछ यहाँ होइन, एकछिन है, नेपालीमा भनेको छ, नेपालीमा भनेको ठाउँमा नेपालीमा राख्ने। ल त्यत्तिकै मैले अहिले राखेको छु नाम। ल यो नाम राखिसकेपछि, नेपालीमा राखिसकेपछि अर्को भन्नेमा दबाउने, बुबाको पहिलो नाम भनेको छ। ल ल मैले यो जे पनि जे पाइ राखेको छु। ल ए अहिले भएन, ल ठिक छ। यति राखिसकेपछि अर्कोमा दबाउने, अर्कोमा दबाइसकेपछि ल हेर्नुहोस्, अब नागरिकताको विवरण भनेको छ, नागरिकताको जन्ममिति, नागरिकतामा भएको जन्ममिति विक्रम सम्वतमा राख्ने, कसरी राख्ने भनेपछि यतातिर साल राख्ने, 2000 कति साल हो यो साल चुज गर्ने, महिना चुज गर्ने र गते चुज गर्ने है। गते चुज गरिसकेपछि यहाँ ट्याक्क आउँछ। जस्तो जन्ममिति चाहिँ जस्तो 2000 मेरो जे पनि राख्न सक्छु, जस्तो असोजको 4 गते राख्ने, अनि यो अटोमेटिक कन्भर्ट भएर आउँछ। नागरिकताको प्रमाणपत्र नम्बर राख्ने, नागरिकताको किसिम के हो, वंशज हुन्छ धेरै जसोको वंशज राख्ने, राष्ट्रिय परिचय पत्र नम्बर भनेको छ, यो चाहिँ अनिवार्य छैन, राखे भयो नराखे भयो। नागरिकताको जारी कहिले भयो, मिति नागरिकताको पछाडि हेर्नुभयो भने तपाईँले देख्न सक्नुहुन्छ। नागरिकताको जारी मिति राख्ने, नागरिकता जारी भएको कुन जिल्लाबाट जारी भयो त्यो राख्ने। त्यसपछि स्थायी ठेगाना जस्तै यदि माथिको ठेगाना जस्तै छ भनेपछि माथिदेखिको जुन ठेगाना छ नि तपाईँ हामीले यो स्थायी ठेगाना जस्तै छ भने हामीले यो टिक लगाउने, नत्र भने टिक लगाउनु परेन, फेरि भर्नुपर्ने हुन्छ है। अनि तपाईँले यदि मानौ तपाईँको स्थायी ठेगाना जाजरकोट छ र तपाईँको बसाइँ चाहिँ सुर्खेतमा छ भने तपाईँ चाहिँ के गर्नु पऱ्यो त, दुइटैमा फरक फरक ठेगाना भर्नु पऱ्यो। अनि त्यसपछि यसमा पनि स्थायी बसोबासको ठेगाना भनेको छ, यसमा पनि त्यही जस्ताको तस्तै छ, यो ठेगानामा मात्र मतदाताले मतदान गर्न पाउनेछन् भनेको छ। कुन ठाउँमा गएर तपाईँले मतदान गर्ने हो त्यो ठेगानाहरू यहाँ राख्नु पऱ्यो है, बहुत ख्याल गरेर भर्नु होला। मतदान गर्ने स्थान भनेको छ, एकदम ख्याल गरेर भर्नु होला। नागरिकता अपलोड फोटो भनेको छ, यो फोटो अपलोड गर्नुपर्ने रहेछ साथीहरू है, फोटो अपलोड गर्नुपर्छ। फोटो चाहिँ 200 केबीसम्म भर्नु राख्नुपर्ने हुन्छ, 200 केबी है साथीहरू, यो 200 केबी राम्रोसँग सम्झिनु होला, 200 केबीको फोटो चाहिन्छ। तपाईँ नागरिकताको फोटो खिच्नु भएको छ भने अगाडि पछाडिको डाइरेक्ट अपलोड नगर्नु होला। तपाईँ एउटा सुविधि अझै इमेज कम्प्रेसर लेख्नुभयो भने यसमा यहाँ जाने, सुरुको वेबसाइटमा जाने, त्यसपछि तपाईँले यहाँ कम्प्रेस गर्न सक्नुहुन्छ। यो इमेज कम्प्रेसर लेखेको छ, यहाँ जाने हेर्नु है राम्रोसँग, इमेज कम्प्रेसरमा जाने, त्यसपछि तपाईँले यहाँ फोटो अपलोड गर्ने, जस्तो कुन फोटो हो तपाईँको नागरिकताको त्यो फोटो अपलोड गर्ने। मैले चाहिँ यो कुनै एउटा फोटो अपलोड लिएँ, यो फोटो मानव नागरिकता हो भनौँ है, यो फोटो हो भनेपछि तपाईँलाई कति हो 200 केबीसम्म मात्रै हाल्नुपर्ने हुन्छ, 200 लेखिदिने। अनि कम्प्रेस केबी इमेज भनेको छ, यसमा इमेज कम्प्रेस गरेपछि डाउनलोड भन्छ, डाउनलोड दबाएपछि डाउनलोड हुन्छ। अनि त्यो फोटोलाई ल्याएर, डाउनलोड भएको फोटोलाई ल्याएर अगाडिको फोटो यहाँ राख्ने, पछाडिको फोटो यहाँ राख्ने र अर्को गरिदिने। म चाहिँ अहिले यहाँ चाहिँ अर्को गर्दिनँ, कुनै पनि डिटेल भर्दैन। यो भरेको मैले यो डिटेल चाहिँ सबै भरिसकेको कारणले मेरो यही नम्बरबाट नै, जुन नम्बरबाट मैले यसमा रजिस्टर अहिले गरेँ त्यसमा मैले भरिसकेको कारणले गर्दाखेरि म यसमा डिटेल भर्न चाहन्न। तपाईँहरूले यसरी भर्न सक्नुहुन्छ। र तपाईँले भरिसकेपछि तपाईँको नाम लिस्ट आयो कि आएन, भोटर लिस्टमा आयो कि आएन भनेर मैले चेक गर्न अगाडि नै सिकाइसकेको छु है। तपाईँले ट्याक्क चेक गर्नु होला, यहाँ सर्च गरेर भोटर लिस्ट भनेर सर्च गर्नु, भोटर लिस्ट नेपाल लेखेर सर्च गर्नुभयो भने सुरुको वेबसाइट आउँछ। सुरुको वेबसाइटमा गएर आफ्नो डिटेल राखेर आफ्नो भोटर आइडी छ कि छैन चेक गर्नुहोला।